नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। ऊर्जामा हाइड्रोमा लगानी यो देशको भविष्य हो भनेर लामो समयदेखि भन्दै आइरहेको छ र बिस्तारै हाइड्रोले एउटा गति पनि पक्रेको छ। ऊर्जा क्षेत्रमा अलिकति जुन लोड सेडिङ 17-18 घन्टाको अवस्था थियो, अब हामी बिजुली बेच्ने अवस्थासम्म पुगेका छौँ। भारतलाई बर्खामा बिजुली बेच्थ्यौँ र हिउँदमा किन्थ्यौँ, अब तेस्रो मुलुकसँग पनि नेपाल जोडिएको छ। बङ्गलादेशलाई अब 5 महिना बर्खायामको 5 महिना बिजुली बेच्ने सम्झौता भएको छ, 40 मेगावाट। हिजो नेपाल, भारत र बङ्गलादेशले त्रिपक्षीय सम्झौता गरेको छ। 40 मेगावाट बिजुली अब बङ्गलादेश जानेछ बर्खायामको 5 महिना। यो एउटा बाटो हो, तेस्रो मुलुकसँग नेपाल जोडिएको छ ऊर्जामा, हाइड्रोमा। यसले निरन्तरता कतिको पाउने र भारतले यसमा निरन्तर सहयोग गरिरहन जरुरी छ, किनकि हाम्रो बाटो भनेकै भारत भएर जानुपर्छ तेस्रो मुलुकसँग जोडिनको लागि। उसको यो सहयोग निरन्तर रहला अथवा नरहला र नेपालको आन्तरिक उत्पादन र त्यो आन्तरिक उत्पादनमा जुन लक्ष्य राखेको छ सरकारले, त्यो लक्ष्य अनुसारको प्राप्ति सम्भव असम्भव र यो क्षेत्रमा भएका कुराहरू तिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ ऊर्जा जानकार, नेपाल इन्जिनियर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष सुभाष चन्द्र बराल। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
फाइनली नेपाल तेस्रो मुलुकसँग ऊर्जामा जोडिएको छ, 40 मेगावाट बङ्गलादेशलाई बेच्ने भनेको छ, यसलाई कसरी हेर्ने?
यो अत्यन्तै एउटा सकारात्मक, यो ऊर्जा क्षेत्रको लागि सकारात्मक चिज हो। यो हामीले भारतसँग अलि अगाडि करिब करिब 1000 मेगावाटको एउटा सम्झौता गरेका थियौँ। त्यसपछि यो तेस्रो मुलुक, भारत पछिको अर्को तेस्रो मुलुक बङ्गलादेशसँग यो सम्झौता हुनु भनेको यो ऊर्जा क्षेत्रमा र नेपालको समृद्धिका लागि यो एउटा सकारात्मक यो कदम हो भन्ने मैले बुझेको छु।
भारत यसमा सहमति जनाएको छ। भारत नेपालमा आफै उत्पादन गर्ने र आफैले उत्पादन गरेको मात्रै लिएर जाने सम्मको मनस्थिति हामीले पाउँथ्यौँ। अब भारत तेस्रो मुलुकसँग कनेक्ट गर्नको लागि पनि थोरै सकारात्मक भएको हो अथवा पहिलादेखि नै भारतको त्यो मनस्थिति थियो, तपाईँ बुझ्नुहुन्छ के हो कुरा खास?
यो देशको आफ्नै स्वार्थहरू रहन्छ। अब यो कुनै भावनाको कुरा भन्दा पनि आफ्नै स्वार्थ रहन्छ। त्यसमाथि हामी फेरि साउथ एसियामा एकअर्कामा कनेक्टेड पनि छौँ। त्यस कारणले भारत यो सबैको एक खालको ठुलो देश भएको कारणले एउटा मार्केट पनि त्यसमा ठुलो छ। त्यस कारणले उसले आफ्नो स्वार्थका साथसाथै छिमेकी देशहरूलाई केही हदसम्म फेसिलिटेट गर्ने कुरामा उसको भूमिका रहनुपर्छ। मेरो विचारमा अहिले उसले त्यस्तै भूमिका गर्न खोजिरहेको छ र यसका पछाडि उसका पनि आफ्नै पक्कै पनि स्वार्थहरू पक्कै पनि छन्।
स्वार्थहरू त छन् उसका,
उसलाई ऊर्जाको ठुलो खाँचो छ। नेपाल त्यसको लागि एउटा हामी भन्छौँ साउथ एसियाको एउटा ब्याट्रीको रूपमा नेपाललाई लिन्छौँ। हामीसँग त्यो ऊर्जा क्षमता छ।
क्षमता छ हामीसँग,
त्यो ऊर्जा विशेष गरी हाइड्रोमा सबभन्दा बढी हामीसँग त्यो क्षमता छ। त्यस्तै गरी हामीले त्यसमा फेरि राम्रो अनुभव पनि प्राप्त गरेर उत्पादनकै लागि पनि हामीले चाहिँ एउटा अनुभव प्राप्त गरेर अहिले हेर्नुभयो भने जब 2049 पछि जुन विद्युत ऐन आयो त्यसपछि जति हामीले यसमा प्रगति गरेका छौँ त्यसले एक हिसाबले भारतलाई पनि त्यसले आशा पक्कै जगाएको छ कि यो उत्पादन अब हामीले हाम्रो आवश्यकताको अब परेको खण्डमा नेपालसँग हामीले सम्झौता गरेर त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने त्यो एउटा विश्वास भएका कारणले पनि मेरो विचारमा अहिले भारत चाहिँ एक खालले सकारात्मक रूपमा अगाडि बढेको मैले देख्दछु।
भारत बिल्कुल ऊर्जा क्षेत्रलाई हेर्ने हो भने अलिक बढी नै स्वार्थी छ। विभिन्न खोला नालाहरू ओगट्छ, पञ्चेश्वरको कुरा छ, ठुल्ठुला मेगावाटका बिजुली उत्पादन गर्ने क्षमताहरूलाई उसले ओगट्छ, राख्छ, विद्युत उत्पादन गर्दैन र एउटा चाहिँ नि क्राइसिस सिर्जना गरिरहन चाहन्छ भन्ने खालका एउटा भाष्य पनि छ। त्यो बिचमा भारत त्यही भित्र खेल्न खोजिरहेछ अथवा एउटा अर्को फड्को मारेर तेस्रो मुलुकसँग नेपाललाई जोडिदिइसकेपछि होस् अलिकति केही नेपालको लागि पनि भन्ने मनस्थितिमा पुगेको छ।
अब यस्तो अहिले मैले भने यो ठ्याक्कै भावनाको कुरा भन्दा पनि आफ्नै स्वार्थ रहन्छ। नेपालले पनि त्यसमा आफ्नो भूमिका खेल्नुपर्ने अथवा भारतलाई कन्फिडेन्समा लिनुपर्ने म आवश्यकता देख्छु। किन हामीसँग आन्तरिक उत्पादन यति धेरै हुनसक्छ कि त्यो हामीसँग पोटेन्सियल छ, त्यो हामीसँग सबै हिसाबले त्यो तपाईँको चाहिँ नि स्रोतको हिसाबले पनि भनौँ, प्राकृतिक स्रोतको हिसाबले, त्यसपछि त्यसमा लगानीका हिसाबले, हामीसँग म्यान पावरका हिसाबले पनि अहिले हामी जलविद्युतको उत्पादनमा चाहिँ राम्रो अवस्थामा छौँ। त्यस कारणले यो इन्डिया आफैमा उसलाई अति आवश्यक अहिले चाहिने चिज छ।
अथा चाहिने चिज हो,
ल फेरि हाम्रो चाहिँ यो के भन्दाखेरि ग्रिन इनर्जी हो, ग्रिन इनर्जी उसको आफैमा अहिले हेर्ने हो भने ग्रिन इनर्जीको एउटा जुन चाप छ उसलाई गर्नुपर्ने, त्यसका लागि उसले नेपाललाई त्यसको आफ्नो त्यो स्वार्थका लागि ग्रिन इनर्जीका लागि प्रयोग गर्न अथवा त्यसमा चाहिँ ऊ अगाडि बढ्नलाई चाहन्छ, चाहेको छ भन्ने देखिन्छ, लाभ लिन चाहन्छ, खोज्दैछ।
उत्पादन गर्न सक्ने चाहिँ नि क्षमता। अन्य कुराहरूबाट लाभ लिनको लागि ऊ एउटा बाटो खोल्दैछ,
त्यस कारण यसलाई अब सकारात्मक रूपमै लिनुपर्छ जस्तो लाग्छ। उसले डेफिनेटली तपाईँले भने जस्तो उसले द्विपक्षीय कुराहरू भइरहँदा आफ्नो स्वार्थमा बढी कुराहरू केन्द्रित हुनु स्वाभाविक हो।
केन्द्रित हुनु
त्यसका लागि हामीले पनि हाम्रो आफ्नो स्वार्थमा केन्द्रित भएर उसँग डिल गर्ने, उसलाई कूटनीतिक रूपमा उसलाई कन्भिन्स गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि चाहिँ हामी सचेत हुनु जरुरी छ। जस्तै इन्डियासँगै गर्दा अथवा बङ्गलादेशसँगै गर्दा पनि हामीले जसरी उनीहरूले उहाँहरूको आफ्नो स्वार्थ हेर्छ, त्यसै गरी हामीले हाम्रो यो स्रोत, यो हामीले गड गिफ्टेड स्रोत भनौँ, यसलाई अधिकतम प्रयोग गरेर उहाँहरूलाई पनि सहकार्य गरेर, किनभने यो आन्तरिक खपतले मात्रै हामीले जति हाम्रो क्षमता छ त्यो हामी आन्तरिक खपतमा मात्रै युज गर्न सक्दैनौँ। त्यस कारण जति सरप्लस रहन्छ, जति बढी रहन्छ त्यो खपत बढी भएको ऊर्जा हामीले अहिले हेर्ने भने बेच्ने नै हो। त्यसका लागि हामीसँग सबभन्दा ठुलो मार्केट भनेको इन्डिया, त्यसपछि बङ्गलादेश लगायत अरू साउथ एसियन कन्ट्रीहरू हुनसक्छ। त्यसको लागि सबभन्दा स्ट्राटेजिक रूपमा चाहिँ हामीले कन्भिन्स गर्नुपर्ने, हामीले चाहिँ एउटा विश्वासमा लिनुपर्ने चाहिँ इन्डिया नै हो। त्यसमा भारतलाई अहिले तपाईँले आज हेर्नुभयो भने हिजो चाहिँ 40 मेगावाटको सम्झौता भयो बङ्गलादेशसँग, त्यो भारत बिना सम्भवै थिएन, किनभने उसको बाटो सर्टेन उसै युज गर्नुपर्छ, उसकै ट्रान्समिसन लाइन युज गर्नुपर्छ।
भारतलाई नै हो, बाटो त्यही नै हो के अरे छैन, बाटो उसकै बाटो छ,
त्यसमा पनि हामीसँग कस्तो भने क्रस बोर्डर ट्रान्समिसन लाइन हामी इन्डिया नेपाल इन्डियाको छ, त्यस्तै गरी बङ्गलादेश र इन्डियाको पनि क्रस बोर्डर ट्रान्समिसन लाइन भएन अथवा उसले त्यसमा सहयोग गरेन भने हामीले बङ्गलादेश बेच्न सक्दैनौँ।
त्यो सम्भवै छैन,
त्यस कारणले यो त्रिपक्षीय रूपमै अब अहिले हेर्ने हो भने बङ्गलादेशको केसमा हेर्ने हो भने नेपाल र भारतको केसमा हेर्दा चाहिँ द्विपक्षीय रूपमा चाहिँ हामीलाई चाहिँ द्विपक्षीय रूपमा फाइदा हुने गरी जानुपर्ने हुन्छ भने अब हामीले पनि के भने नेपाललाई मात्रै फाइदा हुने, इन्डियाले जेसुकै गरोस् भन्ने हिसाबले हेऱ्यो भने भोलि उसले पनि त्यसरी सोच्यो भने हाम्रो क्षेत्र यो चाहिँ ऊर्जा क्षेत्रको विकासमा चाहिँ केही न केही बाधा पर्छ, सम्भव छैन।
त्यो सम्भवै छैन।
हामीले आन्तरिक उत्पादनमा हामीले जोड दिने, आन्तरिक खपतमा बढ दिने, त्यो गर्ने सधैँ छ, त्यो पार्टमा त उसले रोक्ने कुरा भएन।
केही न केही भन्दा झन् बिर्को बिर्को लागे जस्तै स्थिति आउन सक्छ। आन्तरिक खपत गर्नलाई छँदैछ,
तर जो बेच्ने कुराको लागि चाहिँ यो भारत चाहिँ बाधक हुने सम्म सक्छ, किन ऊ खुसी भएन भने विभिन्न सन्दर्भमा अब तपाईँको नाकाबन्दीदेखि दुनियाँ हामीले खेपेकै छौँ।
तर बिजुली बेच्नैको लागि भारत चाहिँ नि बाधक बन्न सक्ने सम्भावना हुन्छ, बाटो दिँदैन।
त्यो किनभने यो यस्तो हुँदो रहेछ, त्यही भनिहालेँ नि, अहिले आफ्नो स्वार्थ हुँदो रहेछ, कहीँ पोलिटिकल्ली जोडिएको छ।
बोगौँ बोगौँ
यो चाहिँ हाम्रो विशेष गरी आर्थिक पाटोसँग जोडिएको, यो हाम्रो समृद्धिसँग जोडिएको हुनाले हामीले यसमा चाहिँ चनाखो भएरै डिल गर्नुपर्ने म देख्दछु।
जता जाँदा पनि भारतलाई चाहिँ नि कन्फिडेन्स दिलाएर ल है तपाईँहरूले हामीलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, यो शब्द चाहिँ नि
कन्फिडेन्स दिएर त्यसमा चाहिँ एउटा के चुक्नु हुँदैन भने विभिन्न समय सम्झौताहरू गर्दा यस्तो गर्दा चाहिँ आफ्नो देशको स्वार्थ, हाम्रो आय, हाम्रो जुन जुन प्राकृतिक स्रोत जुन छ त्यसको चाहिँ अधिकतम नेपाली जनताले र नेपाल सरकारले लाभ लिन सक्ने गरी जानु पर्यो।
लाभ लिन सक्ने गरी जानु पर्यो।
त्यसका लागि हो, त्यसका लागि त्यो सम्झौता गर्दाखेरि हामीले अत्यन्तै चनाखो हुनुपर्ने चाहिँ आवश्यक छ। अहिले मैले जोडिसकेँ, यो स्वार्थ आफ्नो हुन्छ, त्यस कारण हाम्रो स्वार्थका लागि चाहिँ हामी नै लड्नुपर्ने, हामी सचेत हो, हामी सचेत हुनुपर्छ र यो विन विन हुने सम्भावनै छ।
हामी आफ्नो स्वार्थमा, उनीहरू उनीहरूको स्वार्थमा,
विन विन सिचुएसनमै हामीले यसलाई चाहिँ कन्क्लुड गर्न सक्छौँ, किनभने हामीसँग जति स्रोत छ, आज अहिले हाइड्रोकै मात्रै कुरा गर्दा हाइड्रो सोलर जति छन्, यो ऊर्जासँग जोडिएका जति स्रोत हामीसँग त्यति छ, त्यति पर्याप्त हामीसँग लगानी गर्ने हामीसँग त्यो क्षमता छैन। त्यस कारणले त्यो लगानीकर्ताका लागि पनि इन्डिया एउटा चाहिँ स्ट्राटेजिक रूपमा इन्डियनहरू आउन सक्ने हुनसक्छ, बङ्गलादेशहरू आउन सक्छ। त्यस कारण यसलाई अलि मिक्स मोडलमै लगानी यो एक्सपोर्ट गर्दै गर्दाखेरि नि विश्वासीले आज तपाईँले बङ्गलादेशको केसमा हेर्नु भने 40 मेगावाट हामीले 5 वर्षको लागि गरेका छौँ। 5 वर्षपछि यदि बङ्गलादेशसँग हाम्रो सम्बन्ध राम्रो भएन अथवा इन्डियासँगै राम्रो भएन भने यो भोलि यो सम्झौता पनि रिन्यू हुनु।
त्यो त ब्रेक हुने भयो।
हामीले त के चाहन्छौँ, यो प्रस्थान बिन्दु हो मैले बुझेअनुसार करिब करिब अब करिब करिब हामीले अहिले टार्गेटै हेर्ने हो भने हामीले करिब करिब 10 वर्षमा 5000 मेगावाटको बङ्गलादेशले नै हामीसँग अपेक्षा गरेको छ।
यहाँ त 400 4000 मेगावाट निरन्तर जाओस्।
त्यस यो हामी तिनटै देश बिचको एकअर्काको सहकार्यले मात्रै सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
हजुरले भने जस्तो ब्लकेज र हाम्रो सम्बन्धका कारणले पनि हामी निरन्तर रूपमा जाने सम्भावना राजनीतिक पृष्ठभूमि यी देशहरूको कस्तो पाउनुहुन्छ तपाईँ अलिकति भित्र छिरेर हेर्ने हो भने?
यो राजनीतिक भनेको कुरा चाहिँ सधैँ कस्तो हुन्छ भने यो विभिन्न चरणमा विभिन्न चाहिँ सत्तामा गइरहँदाखेरि विभिन्न खालको चाहिँ यो व्यवहार हुनेहरू देखिन्छ। त्यस कारणले अलिकति अनसर्टेनिटी मार्केटमा देखिन्छ। तर पनि के हो भने यो चाहिँ यस्तो हुनु चाहिँ हुँदैन।
स्वार्थ जसरी इन्डियाले आफ्नो जोसुकै सरकार आए पनि, जुनसुकै पार्टीको आए पनि उसले आफ्नो एउटा नेसनल सम्झौतालाई निरन्तरता दिने, उसले विशेष गरी हेर्ने भने उहाँको जनता देश हेर्ने हो होइन, उसलाई कसरी हुन्छ त्यसले लाभ लिने कुरा हेर्नुपर्छ, यसमा पोलिटिकल कुराहरू जोड्नु हुँदैन भन्ने मैले देख्छु।
हिजोका सम्झौताहरूलाई निरन्तरता लिएर जाने।
एउटा अर्कै यो व्यापार पनि हो र यो जनतालाई समृद्धि बनाउने होइन, एकअर्काको देशलाई समृद्धि बनाउने कुरासँग जोडिएको कुरा हुनाले नेपालले पनि त्यही अनुसार एउटै पोलिसी बनाएर उसँग डिल गर्नुपर्छ। जोसुकै जाँदा त्यो कुनै भोलि नेकपा एमालेको सरकार होस्, म चाहिँ माओवादीको होस् अथवा नेपाली कङ्ग्रेसको सरकार होस्, जुनसुकै पार्टीहरू अरू अरू पार्टीहरू जोसुकै इन्भल्भ भए पनि हाम्रो चाहिँ पोलिसी त्यो आफ्नो उसँग ऊर्जासँग गर्ने, ऊर्जाको का लागि इन्डियासँग गर्ने चाहिँ एउटा चाहिँ सहकार्य चाहिँ एकै जो आए पनि एकै खालको हुनुपर्ने त्यो आवश्यकता छ।
हामी हाम्रो राजनीतिक रूपमा स्थिर हौँला, हामीले चाहिँ अपनत्व लिएर जाउँला जुनसुकै सरकार आए पनि, तर दोस्रो तेस्रो मुलुकको परिस्थितिले त्यहाँ असर गर्ने त हुन्छ नि फेरि, होइन?
एक्ज्याक्टली त्यो।
फेरि छिमेकी छिमेकी छौँ, फेरि टाचोटुचो चलिरहन्छ।
तर यस्तो छ कि हो, यो राजनीति मात्र तर यो राजनीतिसँग मैले अहिले नै जोडेँ, राजनीतिसँग मात्र जोडिएको छैन। अब ऊर्जा भनेको जनताको दैनिकीसँग जोडिएको कुरा हुँदाखेरि यस्तो कुराहरूमा मेरो विचारमा धेरै राजनीति पनि हुँदैन जस्तो लाग्छ। एउटा अघि नै मैले जोडेँ, सबले विन विन हुने सिचुएसन होइन, इन्डियाले पनि अब त्यस्तो नगर्ला किनभने नेपाललाई पेलेरै अब यसको ऊर्जा छ अन्त जाँदैन, त्यस कारणले पेलेरै यसमा यिनीहरूकोसँग हामीले लाभ लिनुपर्छ भन्ने पक्कै पनि सोच्दैन। त्यो सोचेको भए पनि उसलाई त्यसमा चाहिँ ट्र्याकमा ल्याउने जिम्मा चाहिँ हाम्रै कुटनीतिक पहलबाट, हाम्रै चाहिँ निकायबाट हुन जरुरी छ। त्यो लेभलमा अब त्यो खालको अन्डरस्ट्यान्डिङ चाहिँ मेरो विचारमा भारतमा पनि छ। अब बङ्गलादेश यसै पनि हामीसँग अत्यन्तै उसले त 5000 मेगावाट सम्म लान सक्ने भनेर उसले आफ्नो उसमा पोलिसीमा पनि ल्याइसकेको छ। त्यस कारणले यसलाई चाहिँ बाटो खुल्यो, एउटा बाटो खुल्यो।
बाटो खुल्यो, अब एउटा बाटो खुल्यो,
यसलाई अहिले तपाईँले बारम्बार इन्डियाको कुरा जोडिरहनु छ, तपाईँले भने जस्तै भारत चाहिँ एउटा
किन जोड्नै पर्ने छ, बाध्यता त्यही छ।
स्ट्राटेजिक रूपमा उहाँलाई त्यो देशलाई कन्भिन्स गरेर हामीले अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ।
बङ्गलादेश लगानी पनि गर्न इच्छुक छ, म सुनकोसीमा लगानी गर्छु भन्ने खालको आशयहरू उसले राखेको छ। बङ्गलादेशको लगानी आउने सम्भावना छ?
म त त्यो देख्छु, त्यो आवश्यकता पनि छ भन्ने लाग्छ मलाई चाहिँ। जसरी हामीले ट्रेडिङको कुरा 5000 मेगावाट भनेका छौँ, इन्डियामा 10,000 मेगावाट भनेका छौँ, यो सामूहिक लगानी बिना अहिले तपाईँले हेर्नुभयो भने कति ठाउँ हेर्नुभयो भने चाइनिज लगानीहरूलाई धेरै निरुत्साहित गरेको पनि देखिन्छ इन्डियाले होइन। हामीले चाइनामा आजको दिनमा चाइनामा ट्रेडिङ गर्न सक्ने अत्यन्तै कम सम्भावना छ, भोलिका दिनमा त्यो रहन पनि सक्छ। तर जोसँग जसरी कन्फिडेन्स हुन्छ, हाम्रो चाहिँ जसरी हामीलाई उच्च लाभ हुन्छ, त्यसका लागि चाहिँ त्यो वातावरण बनाउने जिम्मा चाहिँ हाम्रो पनि हो। यसमा चाहिँ अहिले मैले खास जोड्न खोजेको यसलाई राजनीतिसँग त्यति जोड्नु हुँदैन भन्ने लाग्छ। त्यस कारणले यो चाहिँ त्रिपक्षीय चाहिँ लगानी हाम्रो आफ्नो क्षमता भएसम्म मैले जोडिहालेँ, हामीले हाम्रो आफ्नो क्षमताको जति छ लगानी गर्ने क्षमता त्यति हामीले गर्ने, इन्डिया र बङ्गलादेशलाई पनि यसमा चाहिँ दोस्रो तेस्रो पार्टीको रूपमा ल्याएर आयोजनाहरू बनाउँदा साना आयोजनामा अहिले आवश्यक छैन।
हजुरले भने जस्तो तपाईँले राजनीतिसँग जोड्नु
तपाईँको 100 200 मेगावाट 200-300 मेगावाटसँग अब नेपालीहरूले गर्न सक्ने किनभने हामी सक्छौँ।
हामी सक्छौँ,
यो हामीले करिब करिब 25-30 वर्षको अनुभवले हामी 200-300 मेगावाट, अब मैले यो अहिले भनिरहेको चाहिँ ठुला आयोजनाहरू अहिले तपाईँले जुन जोड्दै हुनुहुन्थ्यो ठुला ठुला आयोजनाहरू, अहिले तपाईँले सुनकोशी जोड्नुभयो, पञ्चेश्वर जोड्नुभयो, अरू थुप्रै अपर कर्णाली लगायत थुप्रै आयोजनाहरू छन्।
पञ्चेश्वर जस्ता ठुला आयोजना
यो चाहिँ सामूहिक रूपमा हाम्रो क्षमताले भ्याएसम्म हामीले आफूले लगानी गर्ने र अरू इन्ट्रेस्टेड जससँग प्राथमिकता चाहिँ त्यसरी दिनुपर्छ जस्तो लाग्छ। मैले इन्डियामा यदि ट्रेडिङ गर्न सकिन्छ भने उहाँहरूको लगानीको लागि पनि welcome गर्ने र बङ्गलादेशमा ट्रेडिङ गर्न सकिन्छ भने पनि बङ्गलादेशहरूलाई को चाहिँ त्यहाँको व्यापारी लगायत अरू सरकारी निकायको पनि इन्ट्रेस्ट हुनसक्छ। यो त्रिपक्षीय रूपमै लगानीको पनि वातावरण बन्यो ठुला आयोजनामा मैले भनिरहेको छु, आयोजना बन्यो भने भोलिको मार्केट अब 5 वर्षपछि पनि यदि बङ्गलादेशकै लगानी होस् इन्डियाकै लगानी होस् त उनीहरूले पनि अब यो चाहिँ आफ्नो चाहिँ इन्भेस्टमेन्टका लागि होइन भोलि ट्रेनिङमा पनि हेल्प गर्ने हुन्छ। त्यस कारणले यो हामीले जति जति छ अहिलेको यसलाई अझ उच्चतम प्रयोग गर्दै हामीले आफ्नो धेरै बेनिफिट लिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
लिन सक्नेछ। भारत नेपालको हाइड्रो सेक्टरमा चाइनिज लगानी नहोस् भन्ने चाहन्छ हो,
त्यस्तो ठ्याक्कै अब रिटर्न रूपमा त केही देखिँदैन, तर कता कता व्यवहारहरू चाहिँ त्यस्तो देखिए
तर मनसाय स्थिति तिमीहरू चाइनिज लगानी गर्छौ भने म किन्दिनँ भन्छ उसले,
भने अहिले सेलेक्ट गरेकै हेर्नु भने आयोजनाहरू तपाईँको त्यहाँ ट्रेडिङ गर्दाखेरि उसले सेलेक्ट गर्छ, जुन चाहिँ त्यहाँ गर्दाखेरि सकेसम्म चाइनिज लगानी भएका प्रोजेक्टहरू, विशेष गरी यो चाहिँ अरूभन्दा नि चाइनिज लगानी भएका प्रोजेक्टहरूलाई उसले अलिक निरुत्साहित गर्न खोजेको त्यो देखिन्छ।
गर्छ।
त्यो उसको स्ट्राटेजी के हो भने अब यो इन्डियामा के अरे नेपालमा चाहिँ अब ऊर्जा क्षेत्रमा चाहिँ अलिकति मेरो पकड होस् होइन, त्यो भन्ने चाहिँ उसको स्वार्थ चाहिँ त्यहाँनिर देखिन्छ। त्यसका लागि मैले अघि नै त्यही भएर हामीले पनि सचेत भएरै त्यो चाहिँ हामीलाई के गर्दा फाइदा छ त, भन्ने कुरा चाहिँ हामीले कसरी बेनिफिट लिन सक्छौँ लङ टर्म, त्यो चाहिँ मैले भनिहालेँ।
हामी
यो ऊर्जा क्षेत्रको विकास भनेको देशको समृद्धिसँग जोडिएको छ, ऊर्जा ट्रेडिङको मात्रै कुरा छैन। आज तपाईँले यदि तपाईँको 10,000 मेगावाट मात्रै हामीले इन्डियामा चाहिँ बेच्न सक्ने परिस्थिति हुँदै गर्दाखेरि अथवा 10 उता बङ्गलादेशमा 5,000 15,000को जुन टार्गेट छ त्यो 2030-35मा, त्यो तपाईँले हेर्नु भने करिब करिब वार्षिक रूपमा आजकै रेटमा हेर्ने हो भने 5 खरब जस्तो चाहिँ खरबको चाहिँ तपाईँको आम्दानी हुने अवस्था छ होइन। त्यस कारण यसले चाहिँ एक खालको अहिलेकै भइरहेको स्रोतमा थप त्यत्रो आउनु भनेको चाहिँ एक खालको देशको लागि चाहिँ नि एउटा राम्रो चाहिँ आर्थिक रूपमा पनि सपोर्ट गर्ने र त्यो फेरि जनताको समृद्धिसँग, जनताको जीवनयापनसँग, रोजगारीसँग होइन।
ठ्याक्कै जोडिने कुरा भयो त्यो,
आजको दिनमा हेर्नु भने करिब करिब 200भन्दा बढी चाहिँ प्रोजेक्टहरू, हाइड्रो प्रोजेक्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सनहरू छन्। यसमा यति धेरै तपाईँ युवा इन्जिनियरहरू, मैले इन्जिनियरसँग अलिक जोडिया हुनाले युवा इन्जिनियरहरू जोडिएर काम गरिरहनु भएको, यसले जसरी अहिले अरू क्षेत्रमा काम गर्ने जसरी विदेशी रहेका छन्, तपाईँले हेर्नुभयो भने ऊर्जामा, हाइड्रो पावरमा ज्ञान हासिल गरेका इन्जिनियरहरूलाई चाहिँ देशमै चाहिँ अवसर दिएर रोक्ने र यहीँ चाहिँ उहाँहरूले सेवा गर्ने अवसर मिलेको छ। यस्तै अरू थुप्रै अरू यो समृद्धिले गर्दा थुप्रै विकास निर्माणका अरू आयोजनाहरू अगाडि बढ्यो भने पनि यो इन्जिनियरको मात्रै रोजगारीसँग जोडिएको छैन, हरेक सामान्य काम गर्ने अनस्किल्ड लेबरदेखि विभिन्न उसमा प्रशासनमा काम गर्नेदेखि टेक्निकल मान्छेहरूलाई धेरै हिसाबमा चाहिँ यसले हामीलाई चाहिँ देशमै एउटा रोजगारीको सिर्जना पनि गर्छ र समग्र देशको समृद्धिमा पनि यसले ठुलो ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
त्यसको टेवा छ नि। हजुरले भन्नुभयो एउटा टार्गेट छ 2035सम्ममा 15,000 मेगावाट भारतलाई 10,000, बङ्गलादेशलाई 5,000 बेच्न सक्यो भने खपत गर्ने।
हो, हामी 13,500 चाहिँ हामी खपत गर्ने भन्ने टार्गेट छ, त्यो पनि महत्त्वपूर्ण नै हो। त्यो
अब प्रोडक्सन गर्नु पर्यो, अब लगानी त चाहियो होइन, हाम्रो क्षमताले त भ्याउँदैन, भ्याउँछ, सक्छौँ हामी, सक्दैनौँ
चाहियो हो। होइन, त्यो सम्भावना छ। मैले अघि नै योभन्दा 2-3 महिना अगाडि नै यस्तै अन्तर्वार्तामा मैले भनेको थिएँ, यो करिब करिब 50 खरब, अब हामीको 10 वर्ष, 10-11 वर्ष छ होइन, 50 खरबको जुन चाहिँ आम्दानी आवश्यक देखिन्छ करिब करिब यो 28,500को टार्गेट हो। त्यसमा 3,500 त अलमोस्ट अहिले भइ नै सक्यो। 25,000 मेगावाट हामीले उत्पादन गर्ने, त्यसमा चाहिँ नि 10,000 प्लस 3,500, 13,500 आन्तरिक खपत नै बढाउने गर्ने र अरू 10,000 चाहिँ इन्डिया र 5,000 चाहिँ बङ्गलादेश गरेर 28,500को जुन टार्गेट छ त्यसलाई आवश्यक पर्ने 50 खरब मैले अस्ति पनि भनेको थिएँ, यो सम्भव देख्छु म चाहिँ। विशेष गरी के भने अहिले हेर्ने हो भने रेमिट्यान्सकै हिसाबले पनि हामीले करिब करिब अहिले 15 खरब जस्तोको चाहिँ रेमिट्यान्स भित्राउँछौँ हो, त्यसको एक तिहाई तपाईँ हिसाब गर्नुहोस्। त्यो कन्फिडेन्स दिन त जरुरी छ होइन, हो एक्ज्याक्टली सक्नुपर्ने त्यो भनेर मैले भने पैसा चाहिँ तपाईँले अहिले स्रोत हो, स्रोत छ कि छैन, कन्फिडेन्स दिने लगानीकर्तालाई कन्फिडेन्सको कुरा त राज्यको हो।
जानको लागि हो। छुट्याउन सकियो भने राज्यको प्री प्लानमा गएर स्रोत जुटाउन खोज्ने हो भने
मैले भने स्रोत खोज्ने हो भने यहीँ सम्भव छ, मैले देख्छु यहीँ सम्भव छ।
केबाट सम्भव छ त भन्दा यति रेमिट्यान्स छ, त्यसको चाहिँ नि एक तिहाई।
यो एउटा रेमिट्यान्सको त्यसको एक तिहाई मात्रै तपाईँले अहिले हिसाब गर्नुहोस् होइन, 5 खरब रुपियाँ जस्तो भयो होइन। त्यसपछि गएर तपाईँको अहिले पनि आजको दिनमा हेर्ने हो भने 12-13 खरब त तपाईँको ब्याङ्कमै मौजात छ भनिन्छ, त्यसलाई पनि एक तिहाई जति गर्नुभयो भने 3-4 खरब 4 खरब जस्तो हुन्छ। त्यसमा यो करिब करिब 5-7 खरब वर्षको लागि उत्पादन। अब नेपाल विद्युत प्राधिकरणको आफ्नै क्षमता पनि भएर थुप्रै अब जुन सिस्टर अर्गनाइजेसनहरू चिलिमे भन्नुहोस् अरू थुप्रै कम्पनीहरू मार्फत उहाँहरूले पनि आफ्नै स्रोतबाट पनि आयोजनाहरू निर्माण गरिरहनु भएको छैन। अनि अहिले हामीले जोड्यौँ बङ्गलादेशको, भारतको पनि केही लगानीकर्ताहरू जोड्न सकियो भने 50 खरब 10 वर्षको लागि अहिलेको देशमा ऊर्जा क्षेत्रमा चाहिँ ठुलो कुरा होइन जस्तो मलाई लाग्छ। यो हामीले नै स्रोत परिचालन गरेर यो टार्गेट यो त्यो चाहिँ अब लगानीकर्तालाई विश्वास दिलाउने वातावरण बन्नु पर्यो।
तर प्रोपर प्लानमा जानु पर्यो होइन,
त्यो तपाईँले आजको दिनमा हेर्नुहोस् न, 2049 सालमा जब नेपाली कङ्ग्रेसको शैला आचार्य जलस्रोत मन्त्री हुँदाखेरि उहाँले एउटा विद्युत ऐन ल्याउनु भयो, त्योभन्दा अगाडि जम्मा 238 240 मेगावाट जति मात्रै नेपालमा थियो होइन। त्यो अब करिब करिब हामीले फर्पिङको बनाएको हिसाब गर्ने भने हामीले होइन त्यो करिब 100 वर्षभन्दा लामो समयसम्म चाहिँ जम्मा 240 मेगावाटमा हामी चाहिँ नि उत्पादन गऱ्यौँ। आजको दिनमा तपाईँको त्यो 49 पछि आजको दिनमा जब जब यो चाहिँ निजी क्षेत्रलाई यसमा प्रोत्साहन गरियो, आज 3400 मेगावाटको हाराहारीमा भनेको 3250 मेगावाट यो छोटो समयमा उत्पादन गर्ने क्षमता बनिसकेको छ होइन। त्यो लगानीका हिसाबले पनि सबै हामी आन्तरिक स्रोतबाटै गरिरहेछौँ नि त होइन।
हो
त्यसमा यो चाहिँ यो लगानीको वातावरण बन्न जरुरी छ। मैले पैसाको ठुलो कुरो छैन, वातावरण बन्न जरुरी छ। ऊर्जा क्षेत्रमा चाहिँ सरकारले प्रायोरिटीका साथ जसरी चाहिँ अब एउटा चाहिँ के सुरक्षित छ भने हो, अहिले हेर्ने हो भने अलिकति यो जुन पहिलाको जस्तो वातावरण अलिक भएको छैन, पिपिए भइरहेको छैन लगानी गरेका प्रोजेक्टहरू होइन।
मेरो लगानी सुरक्षित छ भन्ने ग्यारेन्टेड त्यो देखाइदिनु पर्यो।
तपाईँले आजको हेर्ने हो भने झन्डै 10,000 मेगावाटको चाहिँ जेनेरेसन लाइसेन्स लिएर कन्स्ट्रक्सनको फेजमा छन्, चाहिँ यो चाहिँ फाइनेन्सियल क्लोजर हुन नसकेर थुप्रै आयोजनाहरू अगाडि बढ्न नसकेको र अनि फेरि पिपिए नभएर नि अड्किरहेका ऊहरू छन्। यसले गर्दा लगानी गर्ने मान्छेलाई अलिकति कता के हो के हो भन्ने अन्यल छ। अब आन्तरिक खपत पनि बढाउन सकिएको छैन। ऊर्जा क्षेत्रमा हामीसँग अनुभव पनि भयो, एक हिसाबले पैसा पनि छ, तर मार्केट नहुँदाखेरि अलि अन्यलको स्थिति छ। अलि यो अहिले बङ्गलादेशको हिजोको त्यो एउटा स्टेपले एउटा केही ऊर्जा थियो, त्यस्तै इन्डियासँग पनि यो कोलाबोरेसन गरेर अलिकति यो लगानी हो हो त्यस कारण सुरक्षित है भन्ने वातावरण बनाउन सकियो भने चाहिँ यसलाई इन्डियासँग पनि ट्रेनिङ हुने भयो, बङ्गलादेशसँग पनि हुने भयो।
लगानीकर्ताहरूमा त्यही नै ऊर्जा नै त्यही हो, त्यो ऊर्जा निकाल्न आउने ऊर्जा नै त्यही हो। यो जान्छ है, हाम्रो लगानी सुरक्षित छ भन्ने
अब जति बिजुली बनाए पनि अब मार्केट चाहिँ सुनिश्चित भयो भने लगानी गर्दा पनि उत्साहित हुन्छ नि त। त्यो वातावरण बनाउनु जरुरी छ। वातावरण त्यो बनिसकेपछि चाहिँ अनि केही अब सरकारी पोलिसीहरूमा पनि केही चेन्ज गर्नुपर्ने, अलिकति यो वन तथा वातावरण मन्त्रालयमा चाहिँ अलिकति बढी हर्डल्सहरू हुने खालको त्यो अलिकति नियमकै हिसाबले अब प्रोसेसमा केही अलिकति तलमाथि भए पनि हाम्रो नियमहरू पनि अलिकति बढी त्यो निर्माण अथवा अलिक डेभलपमेन्ट फ्रेन्डली अलिक नभएको कि जस्तो हामीले त्यहाँ काम गरिरहेको फिल गर्छौँ।
अलिक कडखडाउमा छन्।
ती सबै वातावरण मिलाउन सकियो भने चाहिँ हो सहजीकरण भएन, सहज गर्नको लागि यो सबै चिज वातावरण बन्दै गर्दा चाहिँ लगानी, अहिले तपाईँले भनेको थियो लगानी सम्भव छ भनेर सोध्नु भएको थियो, लगानी जुटाउन चाहिँ सम्भव छ, तर चाहिँ अरू विश्वासिलो वातावरण चाहिँ बन्नु पऱ्यो, बनाउनु पऱ्यो।
सहजीकरण गरिदिनु पर्यो, राज्य कडा गर्नको लागि होइन, सहज गर्नको लागि हो। तर राज्यले भूमिका खेलेर वातावरण बनाइदिनु पर्यो।
एक्ज्याक्टली
एउटा विज्ञहरूको भाष्य छ, जानकारहरूको भाष्य छ, अबको केही दशकमा हामीले हाम्रो ऊर्जालाई ट्र्याकमा लिएर जान सकेनौँ, त्यो भनेको उत्पादन गर्न सकेनौँ, लगानी गर्न सकेनौँ भने जो ऊर्जाको आवश्यकता महसुस गरेर बसिरहेछ उनीहरू सेल्फ डिपेन्डेन्ट हुन्छन्, उनीहरू अन्य विधि र प्रविधितर्फ जान्छन् र हाम्रो ऊर्जा कालान्तरमा नबिक्ने स्थितिमा पुग्छ भन्ने एउटा विज्ञहरूको भनाइ छ। यो सत्य हो?
यो एकदम सत्य हो, किनभने यो कसैले पनि कुरेर बस्दैन। उहाँहरूलाई आवश्यक जस्तै जसलाई जहाँ आवश्यकता छ उसले त उपायहरू खोज्छ नि त, उपायहरू खोज्दै अब अरू विभिन्न उपायहरू अब अरू अब तपाईँ हामीले नेपालबाट सम्भव भएन भने उसले अन्तबाट कतैबाट ट्रान्समिसन लाइन एक्सटेन्ड गरेर अन्तबाट ल्याउला, उसले आफ्नै पनि स्रोतहरू अरू म्याक्सिमम् प्रयोग गर्ला होइन।
थर्मल प्लान्ट गर्छ, हावाबाट निकाल्छ,
उसलाई जहाँ अलिकति कस्टको कुरा नै रह्यो, नेपालबाट गर्दा सस्तो पर्छ। जस्तै हामीले बोर्डरको लाइन उत्तर प्रदेश होइन, यता युपी बिहारतिर जुन मार्केट पनि ठुलो छ, नेपालबाट ट्रान्समिट गर्न सस्तो हुने कारणले इन्डियाले त्यो चासो राखिरहेको भन्ने मलाई लाग्छ। त्यो चिज अब अहिले नेपालबाट सम्भव भएन होइन, यहाँ हाम्रो अलिकति सम्भव भएन भने उसले विकल्पहरू खोजेर ट्रान्समिसन लाइनहरू एक्सटेन्ड गर्ने कुरादेखि लिएर अरू चाहिँ वैकल्पिक उपायहरू गरिसकेपछि त लगानी
त्यो टाइम फ्रेम कति लामो देख्नुहुन्छ तपाईँ? मैले भने 1-2 दशक
यो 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 8-10 वर्षमा हामीले चाहिँ अब हामीले हो त्यति समय छ, त्यतिभित्र हामीले चाहिँ यो विश्वासिलो हाम्रो चाहिँ हामीले उत्पादन गरेर तपाईँहरूलाई रिलायबल इनर्जी दिन पनि सक्छौँ भन्ने विश्वास पनि दिलाउनु पर्ने आवश्यकता छ।
जम्मा त्यति छ। अब त्यहाँ
त्यो मार्केटको हिसाबले पनि, अर्को कूटनीतिक हिसाबले पनि हामी त्यो तिमीहरूसँग सहकार्य गरेर यो क्षेत्रमा काम गर्न चाहन्छौँ भनेर कन्फिडेन्स किन राजनीतिक लेभलमा पनि दिनु पऱ्यो। यहाँ चाहिँ तपाईँको होइन यो चाहिँ नि आर्थिक हिसाबले मात्रै यसलाई हेरियो, राजनीतिक हिसाबले चाहिँ इन्डियाले राजनीतिक हिसाबले हेरिदियो भने त्यो पनि फेरि सम्भव, त्यो दुइटै पाटो आर्थिक हिसाबले पनि हामी चाहिँ यो मार्केट छ भन्ने हिसाबले र हामी यसलाई चाहिँ तिमीहरूलाई चाहिँ रिलायबल इनर्जी दिन सक्छौँ भन्ने हिसाबले पनि कन्फिडेन्स दिनु पऱ्यो भने राजनीतिक हिसाबले पनि हामीले उहाँहरूलाई चाहिँ विश्वास दिलाउनु पर्ने चाहिँ आवश्यकता
विश्वास दिलाउनु पर्यो, नभए पनि 8-10 वर्षको अवधिमा हामीले जो अगाडि बढेनौँ भने त्यो चाहिँ अब फ्रिज हुने स्थिति छ, हाम्रो ऊर्जा यहीँ चाहिँ फ्रिज हुने,
गर्न सक्छ। डेफिनेटली बनेन भने त विकल्पहरू आइहाल्छ। ऊ अब यस्तो ग्रोइङ हो, ऊ यत्रो ग्रोइङ कन्ट्री छ, इकोनोमिक हिसाबले त्यत्रो चाहिँ बुम भएर अगाडि बढिरहेको छ भने त्यो ठुलो जनसङ्ख्या भएको एरियातिर हामी जोडिएका छौँ। हामीले यताबाट उहाँ चाहिँ यो सहकार्य हुन सकेन भने डेफिनेटली वैकल्पिक उपायहरू आउँछन्, ध्यान दिनुपर्छ।
त्यसको लागि राज्यले छिटो छिटै ध्यान दिनुपर्ने अवस्था छ। नभए
यो अब यो चाहिँ अलिकति उहाँहरूले त्यो यो इम्पोर्टेन्स फेरि सबैले बुझ्या पनि छ, अलिकति सरकारी लेभलमा पनि बुझाएको छ, तर यो पहल चाहिँ अलिकति
नेग्लिजेन्स गरे बारम्बारको सरकार परिवर्तन, यो खिचातानी त्यही कारणहरूले गर्दाखेरि
एक्ज्याक्टली त्यो अब कुनै एउटा चाहिँ मन्त्रीहरू आएर अथवा चाहिँ प्रधानमन्त्री आएर एक लेभलको चाहिँ अगाडि बढ्छ अनि फेरि चेन्ज हुँदै गर्दाखेरि फेरि नयाँ हिसाबले सुरु गर्नुपर्ने यो चिजहरूमा चाहिँ यसले गर्दाखेरि अलिकति त्यो चाहिँ नि बाधा आगो ल्यागिङ हो।
ल्याकिङ त्यहाँ देखिन्छ,
तर यो यसको चाहिँ महत्त्व चाहिँ मेरो विचारमा सबै सरकारवालाहरूले चाहिँ बुझ्नु भएको छ।
सबैले बुझेको छ। अन्त्यमा छु, थोरै समय बाँकी छ। हाम्रा इन्फ्रास्ट्रक्चरहरू सही ठाउँमा बनेनन् कि? हजुर त इन्जिनियर जानकार, हामीले सही ठाउँमा बनाउन सकेनौँ कि सानो पानी पर्ने भेलबाडी बग्ने बित्तिकै अहिले पनि 900 मेगावाट बिजुली उत्पादन भइरहेको छैन? किन यस्तो स्थिति? इन्फ्रास्ट्रक्चर सही ठाउँमा परेन अथवा सही ठाउँ हुँदा हुँदा नै हाम्रो भौगोलिक बनावट त्यस्तै हो, हो चाहिँ के?
अब यसको दुईवटा पाटो छ, ठ्याक्कै तपाईँले अहिले जोड्नुभयो। एउटा कुरा चाहिँ कस्तो भने हामीले सबै कुरो ध्यान दिँदै गर्दाखेरि दिँदा दिँदै पनि एउटा जो चाहिँ प्रोजेक्टहरू चाहिँ कस्तो हुन्छ भने बनाउँदै गर्दाखेरि कस्ट र रेभेन्यू, कस्ट र बेनिफिट दुइटै हेरिन्छ होइन, त्यसलाई ब्यालेन्स गरेर बनाउने हो नि त। त्यो बनाउँदै गर्दा कति कुराहरू चाहिँ रिस्कमा बनाइन्छ क्या। जस्तो भनौँ फर इक्जाम्पल हामीले 100-150 मेगावाटको साना प्रोजेक्टदेखि अलिक 100 मेगावाट 150 मेगावाट प्रोजेक्टसम्म हेर्ने भने 1 in 100 year flood, 200 अथवा 500 इयर फ्लडको विशेष गरी फ्लडले ड्यामेज गरेको छ होइन, त्यो फ्लडकोमा डिजाइन गरिन्छ भने हेरिन्छ।
हो, कति आउँछ त पानी भनेर त्यही अनुसार इभ्यालुएट गरिन्छ,
अब रिटर्न पिरियड हामीले 500 अथवा 500 इयर्ससम्मको रिटर्न पिरियडमा फ्लड आउँछ भनेर डिजाइन गरियो। अब त्योभन्दा कुनै बेला अब त्यो 500 वर्षको रेकर्ड ब्रेक हुनसक्छ, त्यो बढी बढी आउन सक्छ।
रेकर्ड ब्रेक हुन्छ।
त्यति बेला फेलर हुने कुरा चाहिँ त्यसलाई सामान्य रूपमा किन डिजाइन फेलर भन्नु भएन, त्यो हाम्रो एजुम्सनै त्यही थियो कि 500 वर्षभन्दा आउनेभन्दा त्यो फ्रिक्वेन्सीमा आउने फ्लड आयो भने त्योभन्दा बढी आयो भने चाहिँ यो स्ट्रक्चरले धान्न सक्दैन।
सर हामीले त्यति चाहिँ गरेका छौँ नि, 500 वर्षसम्मको फ्लड हेरेर बाढी पहिरो हेरेका छौँ नि।
अब हामीले नर्मली सानो प्रोजेक्ट हो, नर्मली सानो प्रोजेक्टहरू हामीले करिब करिब 100 इयर रिटर्न पिरियडमा, म पनि एज अ डिजाइनरमा काम गर्दै 100 इयर रिटर्न पिरियडमा बनाउँछौँ सानो प्रोजेक्टहरू, किनभने त्यसले फेरि तपाईँले त्यसलाई 500 पनि बनाउन सक्छ, 10,000 पनि बनाउँछ। रिजर्भर प्रोजेक्टहरू भने 10,000 इयर रिटर्न पिरियडको बनाइन्छ होइन, त्यो किनभने त्यो रिस्क हेरेर हो। त्यस कारणले यसमा चाहिँ रिस्क तपाईँले मिनिमाइज गर्ने भने कस्ट बढ्छ, त्यो दुइटालाई ब्यालेन्स गरेर बनाउनु पर्ने हो। र त्यस कारणले कहीँ कहीँ चाहिँ के छ भने यो डिजाइनमा प्रपर डिजाइन हुँदै गर्दाखेरि पनि यो त्यो एक्सपेक्टेडै हुन्छ कि अब योभन्दा बढी आयो भने चाहिँ अब यो कोल्याप्स हुन्छ, त्यही भएर इन्सुरेन्स गर्ने विभिन्न कारणले त्यसलाई चाहिँ एउटा कसरी रिकभर गर्ने भन्ने पोलिसी ल्याउँछ। अर्को चाहिँ हामीले के भने इन्जिनियरले पनि हामीले एउटा ध्यान दिनुपर्ने, मैले कहाँनिर देख्छु भने कति कुराहरू चाहिँ अलिकति नजरअन्दाज गरेर पनि बनाइन्छ होइन। अब यो यतिको खोला छ यसो बनाऊ भनेर अलिकति इन्जिनियरिङलाई भन्दा अरू चिजहरू हाबी भएर पनि बनाए, व्यवहारिक कुराहरू, अब कस्टको कुराहरू धेरै घटाउने, त्यो कस्ट घटाउनको लागि कति कुराहरू भइरहेका पनि छन् होइन।
व्यवहारिक कुराहरूतिर बढी ध्यान दियो, कस्टकै कुरा भनौँ न, व्यवहार भनेको त्यही कस्ट नै हो।
त्यसलाई चाहिँ अब त्यो डेभलपरहरूको सबभन्दा ठुलो चाहिँ के भन्छ भने डेभलपरहरू नै सचेत हुनुपर्छ। त्यसपछि हामी त्यसमा काम गर्ने इन्जिनियरिङ समुदाय त्यसमा सचेत हुनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्ने।
कुनै कुनै यस्तो पनि आउँछ हजुरहरूले यो हुँदैन मिल्दैन भन्दा पनि डेभलपरहरूले होइन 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 सकिँदैन भन्ने स्थितिमा चाहिँ कम्प्रोमाइज हुन्छ कि हुँदैन हाइड्रो सेक्टरमा, इन्फ्रास्ट्रक्चरमा?
कहिले कहिले अब होइन यस्तो छ। अब त्यो तपाईँले अहिले त्यो यो जुन डिजास्टरहरूमा अलिकति देखिएको छ, कहीँ कहीँ त एक्सपेक्ट गरेको, मैले भने नि एक्सपेक्ट नगरेको पनि ड्यामेजहरू भइरहेको छ क्या, जुन डिजाइन प्रपर नहुँदाखेरि पनि। त्यो भनेको अब विभिन्न कारणले इन्फ्लुएन्सहरू हुनसक्छ। अब त्यसलाई चाहिँ अब यस्तै यस्तै विपदमा चाहिँ त्यो रियलाइज गर्ने, करेक्सन हुने र आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ केही केही गल्तीहरू भएको छन्, गल्ती नभइकन पक्कै पनि सबै आयोजनाहरू चाहिँ सबै यो हामीले एक्सपेक्ट गरेको भन्दा अथवा प्रपर डिजाइन भएर नै कोल्याप्स भएका हुन् अथवा यो चाहिँ ड्यामेज भएका हुन्।
के गल्ती भएको छ त्यसमा, त्यो चाहिँ हो
अहिले पनि हेर्नु भने 24वटा जति यो रिसेन्ट फ्लडले 24वटा जति आयोजनाहरू क्षति गर्यो। यसैमा अध्ययन गर्ने हो भने चाहिँ कति चाहिँ प्रपर डिजाइनमा पनि समस्या भएर भएको, के अरे डिजाइनमै हुँदाहुँदै पनि भएको छैन, कति कति अलिकति डिजाइनमा फ्लज भएको कारणले त्यसमा केही कम्प्रोमाइज गर्दाखेरि पनि त्यसले ड्यामेजहरू गरेका छन्। त्यस कारण यो अलिकति यो क्षेत्र जुन चाहिँ हामी इपान हामी यसमा काम गरिरहेको छ, ऊर्जा मन्त्रालय, विद्युत विकास विभाग, यो हामी सबै यसमा काम गर्ने क्षेत्र हामी इन्जिनियरहरू सबै सचेत भएर आगामी दिनमा चाहिँ यसलाई यो मोनिटरिङ गर्नु पनि त्यतिकै आवश्यक छ। कसरी बनिरहेछ फ्ल्याट, अब कुनै एउटा डेभलपरलाई बनाउन दियो, डेभलपर बनाउँदै दिँदै गर्दाखेरि त्यसको कसरी बनिरहेछ होइन, प्रपर डिजाइन फलो भएको छ कि छैन भन्ने कुराहरूलाई पनि सम्बन्धित यो ओभरसाइट एजेन्सीहरूले जुन अनुमान निगमन निकायहरूले चाहिँ हेर्नुपर्ने। अहिले चाहिँ त्यो खासै डिजाइनमा त्यो धेरै गएर हेर्ने त्यो प्र्याक्टिस छैन। अब त्योतिर पनि सोच्नुपर्ने हो कि होइन, कसैले गलत तरिकाले बनाइरहेछ भने त्यसलाई रोक्न सही छैन रोक्ने अथवा त्यसलाई चाहिँ करेक्सन गर्ने त फेरि त्यहाँदेखि सरकारी निकाय पनि त्यसमा अलिक सचेत हुनुपर्ने।
सही छ कि छैन? अलिकति नेग्लिजेन्स रहेछ तपाईँको कुरा सुन्दै गर्दाखेरि होइन।
त्यो हामीले इन्जिनियरहरू पनि त्यसमा
एउटा घर बनाउँदा पनि नगरपालिकाले 4 तलामा 5 तला थप्यो कि भनेर हेर्छ, त्यहाँ चाहिँ खास हेर्ने ठाउँ रहेनछ। त्यसो भए
त्यो अलिकति नियमन निकायहरूमा चाहिँ त्यो चासो कम छ, नभएकै होइन, चासो चाहिँ अलिकति कम छ।
कम छ,
किनभने त्यो अब डेभलपरले हो 30 वर्ष त उसैले चलाउने हो, त्यसपछि सरकारलाई हस्तान्तरण गर्ने भने फेरि गाइडलाइनहरू पनि छ, उहाँहरूले प्रपर गाइडलाइनहरू बनाइदिनु भएको छ, त्यो फलो गरेर बनाउँदाखेरि चाहिँ समस्या नहुन्थ्यो होला। अथवा कहिलेकाहीँ अहिले तपाईँले भने सबै प्रोजेक्टमा होइन, केही प्रोजेक्टहरूमा त्यो समस्या छन्, त्यसलाई आगामी दिन यस्तै चाहिँ डिजास्टरहरूले अब लेसन लर्न पनि गराएको छ। त्यो जो जो त्यसमा लागिरहनु भएको छ उहाँहरूलाई पनि सचेत गराएकै छ र सचेत हुनु पनि पर्छ। हाम्रो इन्जिनियरिङ कम्युनिटी पनि त्यसमा सचेत हुनुपर्छ र विशेष गरी यो नियमन निकायहरूले पनि अब अलिकति त्यसमा ध्यान दिएर काम गरियो भने यो ठुलो ठुलो प्रब्लम छैन, यसलाई हामी आरामले अब आगामी दिनमा सचिएर अगाडि जान सक्छौँ। र अहिले तपाईँले भने जस्तो हाम्रो अलिक जियोलोजिकल्ली अलिकति यो चाहिँ विक एरिया हामी यङ जियोलोजीमा भएको कारणले यो समस्याहरू चाहिँ बेला बेलामा आइरहेको छ। अब यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै जाने हो।
बिस्तारै न्यूनीकरण गर्दै जानुपर्छ। हस् सुभाष सर, आजको लागि समय सक्यो, तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much अर्को यो समयका लागि पनि। हस्, thank you.
Thank you so much.
हस्।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।